जतिखेर पनि साथीहरू, जतिखेर पनि साथीहरू। ए मरे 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 आयो my God. साथीहरू यहाँ हेर्नु त के भइरहेछ यहाँ। हेलो नमस्ते टासिदेले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि नयाँ भिडियोको साथमा आएको छु साथीहरू। आशा गर्छु तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मेरो नानी चाहिँ साह्रै ल्याङल्याङ गर्छ हो। खै अघि तताएको भात चाहिँ मुछिदिए कि मुछिदिए भन्छ, म दिमाग खराब गर्छ हो। साथीहरू यस्तै छ जिन्दगानी चलिरहेछ। अनि के कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन? जे जस्तो भए पनि आफ्नो काममा व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। ला कति अप्ठ्यारो भयो, अब अगाउँदै गएपछि साह्रै ल्याङ ल्याङ गर्छ यो केटी त। ल के ल्याएको? के हो? मुठ? यहाँ हेलो भनिदिनु त।
Hello.
High, मेरो कपाल चाहिँ कोरेको छैन भन्नु।
Hi. अब तपाईँ मात्रै छ।
हेरेको होइन हौ, भिडियो बनाएको। अनि हामी आमा छोरी तिनजना चाहिँ यहाँ अघि उठेर यहाँ खाजासाजा बनाएर खाँदै गरेको। अनि अरू अरू चाहिँ कोही उठेर कता कता डुल्नु गइसके बाजे बोजू चाहिँ। अनि त्यहाँदेखि हामी तिनजना मात्रै हो अहिले चाहिँ घरमा। अनि यसो भिडियो बनाउनु पर्यो, भिडियो स्टार्ट गर्नु पर्यो भनेर भिडियो गर्दैछु साथीहरू। आज पनि त्यही हो, घरमै दिनभरि के के गर्छु, कसो कसो गर्छु हौ। हौ भिडियोमा के के हुन्छ, कसो कसो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्नु नछुटाउनु होला। भन्नु त पर्यो साथीहरू, अब गर्नु भए पनि नगर्नु भए पनि अब त्यो त तपाईँहरूको ठाउँमा छ साथीहरू। मेरो नानीले चाहिँ साह्रै कतारिदिन्छ हौ, नङ पनि काटिदिँदा पनि बढिहाल्छ, कतारेको कतारै गर्छ हौ साथीहरू। अनि त्यही हो साथीहरू, यस्तै छ जिन्दगी चलिरहेछ। के के गर्दै हुनुहुन्छ तपाईँहरू? भिडियोलाई चाहिँ हेरिदिनु होला साथीहरू। साथीहरू अहिले चाहिँ म घाँस काट्न आएको, जङ्गलतिर छु। जङ्गलभन्दा नि अलैँची बारीमा छु। हेर्नुहोस् साथीहरू, हाम्रो अलैँची बारी चाहिँ सबै सुकेर, हाम्रो चाहिँ होइन हुनु चाहिँ हाम्रो गाउँको चाहिँ भनौँ न, सबै सुकेर सुकेनास लागेको छ अलैँचीहरूमा पनि साथीहरू। साथीहरू भन्नु चाहिँ के साह्रो मुख निस्केको हौ, साथीहरू भन्नु मात्रै आउँछ जे भन्दा नि साथीहरू। यता माथि पनि हेर्नुहोस् त, सबै अलैँची त सुकेनास लागेर छैन नि हौ। अनि म चाहिँ यहाँनिर घाँस काट्न आएको, यहाँनिर भर्खर आइपुगेको। अनि यसो बसिएको, एकछिन बसेर यसो भिडियो सिडियो लिइदिउँ भनेर चाहिँ भिडियो गर्दैछु साथीहरू। अनि घरमा चाहिँ भातसात पकाएँ, अनि नानीलाई खाजासाजा, नानीहरू सबैलाई खाजा दिएर नानी चाहिँ नानी हेर्ने उयो बहिनीलाई चाहिँ डुलाउनु लगेर अनि आएको छु। नानी चाहिँ अब अरू बेला चाहिँ साह्रै रोएर कामै यताउता जानै पाउँदैन थियो। अनि आज चाहिँ अब बाध्यता, अब कोही नभएपछि आफै हिँड्नु पर्यो, घाँसमा जानु पर्यो। अनि घाँसमा आएको छु। अब नानी रोएर बिजोग भयो भने के गर्नु, त्यही भएर म चाहिँ छिटो छिटो घाँस काटेर जानुपर्ने हुन्छ। अरू बेलामा चाहिँ यताउता गयो भने नानी रोएर यति धेरै रोएर यो के अरे घरमा बस्ने मान्छेहरूले अनि यो फकाउनु सक्दैन, अनि मलाई कहीँ घाँस काट्नु यताउता गर्नु पठाउँदैन थियो। अनि आज चाहिँ बाध्यता पऱ्यो साथीहरू। नानी चाहिँ अब अघि चाहिँ रोएको थिएन, अब भरेसम्ममा के हुन्छ टेन्सन लाग्छ नि साथीहरू। अब अहिलेसम्म छोडेको थिएन, अनि त्यसले गर्दाखेरि चाहिँ टेन्सन भइरहेछ। अनि हतार हतार अब घाँस भारी नपुगेको पनि थोरै थोरै काटेर जान्छु भनेर यहाँनिर सोचिरहेको छु। न घाँस पाउँदैन, डोको यसरी खाली लन्ठ्याङ्गै छ साथीहरू। अब के को घाँस काटेर लानु हो, घाँसै छैन साथीहरू। जतिखेर पनि साथीहरू, जतिखेर पनि साथीहरू। अब चाहिँ म घाँस काट्छु। अब भिडियो चाहिँ म भरे घाँसको भारी पुगेपछि देखाउँछु। जे जस्तो अवस्था भए पनि भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन साथीहरू। जुकाले खान्छ होला हौ, घाँसै छैन हौ। ल हेर्नुहोस् त घाँस त, मासु त कहिले भारी पुग्नु हौ। आता कता हिँडेको हो बिजुली बलेर, पछि भएर पछि भएर बेटी भएर तिमी केटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। खाओस् कि नखाओस् यस्तैहरू काटिदिएको। अब साथीहरू म चाहिँ अब घर जान्छु। घाँसको भारी पनि पुऱ्याएँ, घाँसको भारी पनि पुऱ्याएँ भन्दा पनि यति चाहिँ काट्नु सकेँ। अब घर जानुपर्छ, किनभने अब घरमा गएर तिहुन पकाएर स्कुले बच्चाहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा ढिलो भइसक्यो, 8:15 भइसक्यो। अनि घरमा गएर कतिखेर तिहुन पकाउनु, कतिखेर बच्चालाई रेडी गर्नुपर्छ। अब सानो नानीलाई ठुलो भए पो आफै ठिक परेर भात सात पकाइदिएपछि आफै खाएर जान्छ। अनि सानो नानी छ, अनि उसलाई ठिक्क पारेर पठाउँदाखेरि टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म अब हतार हतार घरमा गएर तिहुन पकाएर स्कुललाई रेडी गरेर पठाउनु पर्ने हुन्छ। अब भिडियोमा देखाउनुलाई चाहिँ पाउँदैन, किनभने अब बिजी बिजी हुन्छ। अनि त्यसले गर्दाखेरि अहिले नै यसो भनिदिएको। अनि अब घाँसको भारी चाहिँ मजाले चाहिँ पुऱ्याउनु पाएन, घाँसै छैन, मसिनो छोटो छोटो घाँसहरू चाहिँ काटेर भारी पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही हो, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। अब म भने घाँसको भारी बोकेर घरतिर लाग्छु साथीहरू। ए भारी बोक्नु सक्दिनँ होला हौ, थिच्छ होला हौ। ए मरे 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 मरे, आयो लाग्यो साथीहरू। अब चाहिँ उकालोतिर घाँसको भारी बोकेर साथीहरू म चाहिँ गाग्रीमा पानी ओसार्दैछु है, बस्तुलाई पानी दिँदैछु। क्यार्नु दैनिकी नै यसरी नै चलिरहेको छ साथीहरू। अनि म चाहिँ अघि घाँस काटेर घरमा आएँ, अनि भिडियो चाहिँ त्यहीँनिर छोडेको थिएँ होइन। अनि भिडियोलाई कन्टिन्यू गर्दैछु अहिले। अघि चाहिँ आएर घरमा आएर अनि तिहुन पकाएर बच्चाहरूलाई स्कुल पठाएर आफू पनि भातसात खाएर धन्दा मन्दा भ्याएर अनि नानी सुताएर राखेर यहाँ भैँसी गोरुलाई पानी दिँदैछु। साथीहरू अब चाहिँ रात पनि पर्नु आँट्यो, तर म चाहिँ भने कोदालो बोकेर मकैबारीमा जानु आँटेको छु, किनभने आज दिनभरि पनि केही काम भएन। अनि नानी सानी हेर्दै बस्दा ओर्दा केही काम गर्नु पाएन। अनि अघि बस्तीको छेउमा गएर आएर त्यत्तिकै नानी हेर्दै बसेँ घरमा। अनि अब अहिले चाहिँ नानी सुत्यो, त्यही भएर म चाहिँ मकैबारीमा जानु पर्यो एकछिन भए पनि भनेर जानु आँटेको साथीहरू। अब के गर्नु, दिनभरि बसेर पनि काम त रहेको रहेछ साथीहरू। अस्ति एक दिन खनेदेखि खनेकै छैन कि, अनि त्यही भएर आज खन्नु पर्यो भनेको एकछिन। अब फेरि पानी पनि आउनु आँट्यो, पानी आयो भने फेरि बर्बाद हुन्छ साथीहरू। यो साथीहरू भन्नु त अब नछोड्ने नै भयो मैले।
अब खन्नु पर्यो साथीहरू एकछिन चाहिँ। साथीहरू त भन्नु पर्यो नि अब। हेर्नु न, अस्ति नै खने मैले, अनि त्यो एक दिन खनेर अनि छोडेको छोडेको छोडै भयो, बिजोग भयो नि हौ। हेर्नु न अस्ति कस्तो थियो, अहिले कस्तो झार कत्रो लामो लामो भयो, मकै पनि लामो लामो भइसकेछ। नानी नानी साथीहरू एकछिन खन्नु भनेको खन्नु दिए त हुन्थ्यो नि। एकछिन आएर खन्नु आएको, यहाँ अघि नानी उठाइदियो माथि बच्चा बच्ची भेला भएर। साथीहरू म चाहिँ आलु झिकेर के गर्नु आँटेको छु भनेर भन्दाखेरि आज चाहिँ विचार आयो कि आज चाहिँ यसो त्यसलाई के भन्छ हौ, अब जे भने पनि त्यो बनाएर खाने विचार गरेको छु। आलु चप कि खै के भन्छ हौ, त्यस्तै के भनेर। अब नाम जेसुकै होस् खानेकुरा चाहिँ बनाउने हो होइन। अब त्यस्तो राम्रो बनाउनु नै आउँदैन, अब जे बनाए पनि खानु भयो भइहाल्यो, जस्तो बनाए पनि नाम जेसुकै होस् होइन त साथीहरू। ओ my God साथीहरू यहाँ हेर्नु त के भइरहेछ, यहाँ के भइसक्यो। म त बाहिर गएर आएको, टोइलेट गएर आएको त भात त यस्तो भएछ हौ। लौ न अब के गर्ने होला। ए मेरो यहाँ चाहिँ स्पेसल भाँडोमा मेरो अब यहाँ आलु उसिनेको साथीहरू, अब आलु उसिनेर राख्ने हो अनि मेरो काममा जाने हो। अब भात त यस्तो भइगयो, यो चाहिँ अब यसको व्यवस्थापन गर्नु पर्ला। आएको साथीहरू म चाहिँ घरमा यसो उसो गरिराखेर बस्तुको छेउमा आएको, यहाँ तनक तनक गर्दैछ। ओहो भोक लाग्यो साथीहरू। म चाहिँ घाँस हालेर घर फर्किँदैछु। अघि जाँदा चाहिँ घाँसको भारी बोकेको थिएँ, अहिले चाहिँ मान्छेको भारी बोक्नु परेछ। नानी उठ्नु त।
म चाहिँ घाँस ल घाँस ल।
घाँस हो तिमी? हेलो गाइज भन्नु न, म चाहिँ घाँस ल भन्नु न।
हेलो गाइस, म चाहिँ घाँस ल।
माथि हिँड्दै रहेछ अनि ठगेर बोक्नु लाग्यो नि यहाँ मलाई। खै कहाँ झऱ्यो? हँ बस्यो? गाग्री भन्दा साह्रो पो हल्लिँदो रहेछ त मान्छे त। नहल्ली बस्न समाएर दह्रोले ल। अब हौ फुक्कर के भयो? हँ पासाङ यहाँ हिँड्दैछ अगाडि। यहाँ चाहिँ मेरो जेठी छोरी यहाँ हिँड्दैछ अरे, यहाँ बोकेको छु। कान्छी छोरी कहाँ लगेको छ कि, रुँदैछ कि हाँस्दैछ कि थाहा छैन। साथीहरू म चाहिँ आलु चप हो कि के हो कि बनाउनुलाई यहाँनिर प्याज ल्याएर धोएर यहाँ काट्नुलाई। यो मेरो चपिङ बोर्ड त यस्तो पो छ त साथीहरू, के गर्नु त यस्तै छ चपिङ बोर्ड चाहिँ। हो दिमागै खराब गर्छ हौ, कस्तो आलु चपिङ बोर्ड हो हेत्तेरिका। चल्लाहरू त चपिङ बोर्ड स्टाइलको छ नि हौ। ल पछारौँ कि क्या हो समातेर दिन्छु मलाई रिस नउठाउनु।
खाँदै पनि बनाउँदै पनि गरेको साथीहरू, बनाएर सक्नु आँट्यो।